आगामी बजेट मार्फत आउने आर्थिक ऐनमा चुरोटको कर दर 50-55% सम्म पुर्याउन सिफारिस गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने पूर्व सन्ध्यामा स्वास्थ्य सरोकार व्यक्तिहरूले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने वस्तुको कर बढाएर उपभोग नियन्त्रण गर्न सरकारलाई सिफारिस गरेका हुन्। नेपाल विकास अनुसन्धान प्रतिष्ठान NDRI को अध्ययन प्रतिवेदन अनुसार जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने सुर्तीजन्य पदार्थसँगै मदिरा र चिनीयुक्त पेय पदार्थमा कर वृद्धि गर्न सरकारलाई 9 बुँदे सिफारिस पेश गरेको जानकारी दिएको छ। प्रतिष्ठानका अनुसार सुर्तीजन्य पदार्थ सेवनबाट हुने रोग तथा मृत्यु न्यूनीकरण गर्न, राज्यको स्वास्थ्य खर्च घटाउन, नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न तथा राजस्व वृद्धि मार्फत अर्थतन्त्रलाई बलियो बनाउन आगामी बजेट मार्फत सुर्तीजन्य पदार्थमा उल्लेखनीय कर वृद्धि गर्न सिफारिस गरिएको हो। विश्व स्वास्थ्य संगठन WHO को 3/35 पहल सन् 2035 सम्ममा सुर्तीजन्य पदार्थ, मदिरा तथा चिनीयुक्त पेय पदार्थको वास्तविक मूल्य स्वास्थ्य कर मार्फत कम्तीमा 50% वृद्धि गरी नसर्ने रोग नियन्त्रण र जनस्वास्थ्य संरक्षण गर्ने विश्वव्यापी अभियान थालेको छ। नेपाल WHO को सदस्य राष्ट्र भएकाले यस अभियानका लक्ष्य र प्रतिबद्धताहरू कार्यान्वयन गर्नु नेपालको पनि दायित्व भएकोतर्फ सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले सुर्तीजन्य पदार्थको खुद्रा मूल्यमा कम्तीमा 75% करभार हुनुपर्ने सिफारिस गरेको बारे पनि ध्यानाकर्षण गरेका हुन्। यसै सन्दर्भमा विषय विज्ञहरू, कर विशेषज्ञहरू, नागरिक समाज, विश्व स्वास्थ्य संगठनका प्रतिनिधिहरू तथा नेपाल सरकारका सम्बन्धित निकायहरू बीच भएको व्यापक छलफल, अध्ययन तथा अनुसन्धानका आधारमा सुर्तीजन्य पदार्थ, मदिरा तथा चिनीयुक्त पेय पदार्थमा कर समायोजन सम्बन्धी नीतिगत सुझावहरू नेपाल सरकार समक्ष प्रस्तुत गरिएको नेपाल विकास अनुसन्धान प्रतिष्ठानका अध्यक्ष डाक्टर जयकुमार गुरुङले जानकारी दिए। सरकारले सुर्तीजन्य पदार्थ र मदिराको करलाई सिधै स्वास्थ्य बीमामा लगाउने तयारी गरेको छ। आइतबार काठमाडौँमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन यस्तो उपाय अवलम्बन गर्न लागि बताएकी हुन्। पूर्व स्वास्थ्य मन्त्री डाक्टर कार्कीका अनुसार सुर्ती र मदिराजन्य पदार्थमा लाग्ने करलाई सिधै बीमा कोषमा जम्मा गर्ने गरी पुनर्संरचनाको काम भइरहेको छ। धराशायी स्वास्थ्य बीमालाई जोगाउन यस किसिमको मोडेलमा जान जोड दिएको उनले बताइन्। हाल स्वास्थ्य बीमा कार्यक्रम धराशायी अवस्थामा पुगेको छ। यसलाई बचाउन लगानीको स्रोत सुनिश्चित गर्न खोजिएको छ। यस योजना अनुसार अब सुर्तीजन्य पदार्थ, मदिरा र अस्वस्थकर खाद्यान्नबाट उठाइने करलाई सिधै स्वास्थ्य बीमामा खर्च गरिनेछ, उनले भनिन्। हानिकारक वस्तुको करलाई स्वास्थ्य क्षेत्रमै लगाउनु बढी न्यायोचित र तर्कसंगत हुने उनले बताइन्। उनले स्वास्थ्य बीमाको पुनर्संरचनाका निम्ति विगत 1-1.5 हप्तादेखि अर्थ सचिव र सरकारवालासँग मिलेर विभिन्न मोडेल तयार पार्ने कार्य भइरहेको पनि जानकारी दिइन्। आउँदो बजेटमा सिन्ट्याक्सको विषयलाई उच्च प्राथमिकतामा राखेर स्वास्थ्य बीमाको नयाँ ढाँचा तयार पार्न अर्थ मन्त्रालयले पनि सकारात्मक संकेत दिएको उनले बताइन्। नेपाल सरकार राजस्व परामर्श समितिको प्रतिवेदन 2078 अनुसार दक्षिण एसियाली देशहरूको तुलनामा नेपालमा चुरोटको खुद्रा मूल्य र कर भार दुवै न्यून रहेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार भारत, बंगलादेश, श्रीलङ्का तथा थाइल्याण्डमा चुरोटमा करभार नेपालभन्दा उल्लेखनीय रूपमा उच्च रहेको छ। छिमेकी मुलुकहरू बंगलादेशले 73%, श्रीलङ्का 68%, मालदिप्स 65%, पाकिस्तानको 61% र भारतको 58% चुरोटमा करभार रहेको छ, प्रतिवेदनमा उल्लेख छ। यसर्थ सो प्रतिवेदनले नेपालमा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गर्न सिफारिस समेत गरेको छ। चिनीयुक्त पेय पदार्थले निम्त्याउने नसर्ने रोगको जोखिम कम गर्न स्वास्थ्य केन्द्रित कर नीतिको सिफारिस गरिएको छ। कम चिनी कम कर र बढी चिनी बढी कर को सिद्धान्त अपनाउन सुझाव दिएको छ। कार्बोनेटेड र नन कार्बोनेटेड पेय, ऊर्जा पेय, फलफुलका रस, सिरप, कन्सन्ट्रेट र फ्लेभर्ड मिल्कलाई समेत करको दायरामा ल्याउन समेत सिफारिस गरिएको छ। शुद्ध पानी, चिनीरहित दुध र चिया कफीलाई करमुक्त गर्नुपर्ने सुझाव दिएको छ। यसबाट प्राप्त थप राजस्वलाई मधुमेह रोकथाम, विद्यालय स्वास्थ्य कार्यक्रम र राष्ट्रिय स्वास्थ्य बीमामा लगानी गर्न पनि सिफारिस गरेको छ। राष्ट्रिय सर्वेक्षण 2024 अनुसार नेपालमा सुर्तीजन्य पदार्थ सेवन गर्नेको प्रतिशत करिब 34% छ। सुर्तीजन्य पदार्थ सेवनका कारण नेपालमा प्रत्येक वर्ष करिब 39,200 जनाको मृत्यु हुने अनुमान सर्वेक्षणले गरेको छ। यस्तै UNDP को 2023 को अध्ययन अनुसार क्यान्सर, मुटुरोग, श्वास प्रश्वास सम्बन्धी रोग लगायत सुर्तीजन्य पदार्थका कारण हुने रोगहरूको उपचार, उत्पादकत्वमा हुने क्षति तथा अकाल मृत्युबाट नेपालले वार्षिक 45 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक भार बिहोर्नु परेको छ। अर्कोतर्फ सुर्तीजन्य पदार्थबाट सकलित वार्षिक अन्तशुल्क राजस्व करिब 27 अर्ब रुपैयाँको हाराहारीमा मात्र रहेको अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रस्ताव कार्यान्वयन भए वार्षिक 39,000 भन्दा बढी मृत्यु र अर्बौंको स्वास्थ्य भार घट्ने अपेक्षा गरिएको छ।